Guys, good morning, new day new vlog कस्तो हुन्छ र hope you all are fine भन्दै फेरि पनि नयाँ भ्लग लिएर आएको छु। भिडियोमा अन्तिमसम्म जोडेर कस्तो हुन्छ के हुन्छ लाइक कमेन्ट गरिदिनु, यदि नयाँ हुन्छ भने यसो सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु। अब चाहिँ भिडियोलाई सुरु गर्छु है त गाइस। फाइनली गाइस म चाहिँ घरबाट निस्केँ है। अनि अहिले चाहिँ म ठ्याक्कै खहरे आइपुगेँ, मिलन चोक हाम्रो खहरे। अनि यहाँ चाहिँ जे होस् यो ढलान गरेर एकदम राम्रो गरेको छ। पानी पर्ने सिजनमा चाहिँ यहाँ बाढी नै आउँछ। तपाईँहरूले कतिले थाहा नै होला कपनको यो भाइरल बाढी आउने ठाउँ, त्यो पनि कटेँ। अब आजको यात्रा चाहिँ धेरै टाढा चाहिँ हुने छैन, त्यही पनि राम्रो ठाउँ जान कोसिस गर्नेछु गाइज है, हेरिदिनु। ओके ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो राधे राधेको मेन रोड आइपुग्यौँ है। अब मेन रोड हुँदै अगाडि जगतेसम्म जान्छौँ, अनि त्यहाँबाट फेरि भित्रबाट हामी बनेपाको लागि सर्टकट बाटो लिन्छौँ है गाइस। यो बाटोमा चाहिँ अलिक होस गरेर आउनुपर्ने हुन्छ, अगाडि स्पिड चेकिङ पनि हुन्छ है, अनि फेरि अलिकति यताको बसहरू रफ पनि कुदाएर हुन्छ क्या, त्यही भएर एकदम होसले आउनु, मामाहरूको पनि डर मान्नु अनि बस ड्राइभर दाईहरूको पनि डर मान्नु है त गाइस। यहाँ अगाडि बसिरहन्छ, गन ताकेर बसिरहन्छ, फेरि स्याट्टै 1000 रुपियाँ सर्लक्क जान्छ नि गाइस। जस काठमाडौँ भक्तपुर ललितपुरमा चाहिँ गाइस है, अब यसरी यो हरियाली बनाउँदा चाहिँ लास्ट राम्रो देख्ने क्या। इन्डियन गाडीहरू खतरा कुदाइन्छ नि यार, यस्तो थाहा नभएको बाटोमा बिचराहरूलाई एकचोटि पर्छ अनि थाहा हुन्छ। स्पिड लिमिट चाहिँ 50मा छ क्या, अनि यहाँनिर चेकिङ हुन्छ क्या। हामी चाहिँ गाइस साँगाबाट पनि जान सक्थ्यौँ कि, तर बाटो चाहिँ अलिकति हिलो अनि अलिक जाम हुने भएको कारणले गर्दा चाहिँ हामी यता जगतेबाट भित्र छिरेर हामी डाइरेक्ट नालाको बाटो छिर्छौँ गाइस। अब नालामा पनि पुल चाहिँ बगाएको थियो, अब अहिलेसम्म अपडेट चाहिँ थाहा छैन गाइस है। अब होप सो बनाए होस् है, बनाएर रहन्छ भने त गाइस अब फेरि दुःख पाइयो। यताको बाटो चाहिँ अझै नै बनाइसकेको रहन्छ गाइस, अरू ठाउँहरू चाहिँ बन्दैछ। अब मेन यो अरनिको राजमार्ग सुरु हुनु नै बाटो हो नि त गाइस, यो अहिलेसम्म बनाइरहन्छ। यो बाटो बने त साह्रै राम्रो हुन्थ्यो गाइस। पहिला पहिला खुब हिँडिन्थ्यो गाइस यो बाटो है, अहिले त अब यो बाटो यस्तो छ अनि त्यही भएर यो बाटो हिँड्नै मन लागेन क्या। अनि उता नालाको बाटो नभए पाँचखालको बाटो हिँड्थ्यो कि। अहिले चाहिँ हामी गाइस जगते आइपुग्यौँ है। अनि जगतेबाट सिधै जानु त हुन्थ्यो, तर हामी जाँदैनौँ। हामी चाहिँ यहाँबाट लेफ्ट लागेर सिधै नालाको सर्टकट बाटोतर्फ लाग्छौँ। यो बाटो चाहिँ नगरकोट जान्छ है। यताभित्र गयो भने त भक्तपुर पुगिहाल्यो। यहाँबाट राइट लागेर हामी नालाको बाटो है गाइस। आज फेरि गर्मी अत्याधिक छ क्या गाइस यार, लास्टै गर्मी क्या, बेलुका पानी स्योर पर्छ गाइस। अनि अहिले चाहिँ हामी नालामा छौँ है। नालाको त्यो पुल चाहिँ अस्तिको पानीले बगाएको थियो है, अब बनाउनु चाहिँ बनाइसकेको रहेछ। पुलै चाहिँ बनाएको छैन होला, त्यसमा त्यो ठुलो पाइप हालेर बनाएको होला सायद गाइस है। हेरौँ कस्तो रहेछ, बनाएर नि फेरि बगाएको थियो, फेरि बनायो होला गाइस, किनकि यो बाटो त एकदम चलिरहने बाटो हो नि त, त्यही कारणले गर्दा बनाइसक्यो होला। हो रहेछ है गाइस, यहीँको पुल बगाएको थियो, यहाँ चाहिँ अहिले यस्तो पुल बनाएको छ। यो पानी नि ठुलो आउँछ नि गाइस, वाइल्ड ठुलो आउँछ गाइस यार त्यो खोला पनि। नाला पनि साह्रै राम्रो छ है गाइस, हरियाली नै हरियाली छ, यता डाँडा यता डाँडा, डाँडाको बिचमा नाला बजार, अति दामी छ है गाइस। यो चाहिँ नाला बजारको गेट, यहाँबाट हामी इन्ट्री गर्छौँ। तलबाट बाटो छ गाइस है बस गाडीहरूको लागि चाहिँ। हामी चाहिँ जस अब आफ्नो नाला बजार त पुरा घुमेर जाउँ न होइन, किन तर्केर अर्को बाटोबाट जानु होइन गाइस। हामी चाहिँ अहिले ठ्याक्कै बनेपा बजारको मेन हाइवे आइपुग्यौँ है। अब यहाँबाट चाहिँ हामी उ त्यो अगाडिको चोकबाट राइट लागेर पनौतीतर्फ लाग्छौँ क्या। आइया, यहाँबाट चाहिँ पनौती बजार लाग्छौँ गाइज। अब यहाँबाट त धेरै टाइम लाग्दैन होला, सायद 30 to 45 minutes लाग्ला है। जन्ते ढुङ्गा अति नै पिसफुल र अति नै ग्रिनेरी नेचुरल इन्भाइरोमेन्ट भएको ठाउँहरू चाहिँ जान लाग्दैछु गाइस है। पुरा भिडियो हेरिदिनु है त। यहाँबाट बाटो चाहिँ राम्रै छ है, तर अलिकति शनिबारको टाइममा चाहिँ टिफर र ट्रक अलिक धेरै हिँड्ने हुन्छ। सो गाइस अलिकति होस र विचार गरेर हिँड्नुपर्ने हुन्छ है गाइस। यताको बाटो चाहिँ साह्रै राम्रो छ है गाइस। टक्क बाटो पहिला त हेरि नसक्नु थियो गाइस यार। अनि यो बाटोबाट चाहिँ तपाईँ नबुद्ध पनि पुग्छ, जस धेरै ठाउँहरू पुग्छ है। अनि यहाँबाट चाहिँ अलिक होस गरेर जानु, यो चाहिँ एकदम धेरै एक्सिडेन्ट हुने बाटो हो क्या, त्यही भएर एकदम होस विचार गरेर चलाउनु पर्ने हुन्छ है। ओ हो हो हो, यसरी हुन्छ है।
ऊ त्यो अगाडिको बुलेटले त्यो पछाडि हिलो छेक्ने राखेको रहेछ है गाइस, क्या ट्र्याक्टर जस्तै गरेर आउँदैछ। ट्याट बुलेटको सान भनेको त हुट्टुटुट्टु गरेर हिँड्नु नि, के प्याट्याट्याट्याट्या गरेर हिँड्नु। छ्या, त्यही पनि कतिपय खुसी हुनुहुन्छ होला बिचरा होइन। आमामामामा डर लाग्यो गाइस, डर लाग्यो। म त चलाउँदिनँ गाइस, मलाई no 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 no. छ्या, इरिटेट गरिदिने यार कबाडी बाइक। ओए यहाँ के हो यस्तो यो गाइस यार, तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला, यो के बनाउनु होला। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै पनौती बस पार्क आइपुग्नु लाग्यो जस्तो लागेको छ है। मलाई पनि ट्याक्कै चाहिँ थाहा भएन, लगभग बस पार्क आइसक्यो है। अब यहाँ चाहिँ सोध्नुपर्ने हुन्छ है कताबाट जाने भनेर, मलाई खासै बाटो चाहिँ थाहा छैन, सोधेर जान्छु गाइस है। ऊ त्यहाँ पुलिस दाई हुनुहुन्छ है, त्यो दाईलाई सोध्छु। दाई, यो जन्ती ढुङ्गा जाने कताबाट हो? जन्ती ढुङ्गा, जन्ती ढुङ्गा, जन्ती थाहा भएन। हस् दाई, thank you. कसलाई सोध्ने दाई, यो जन्ती ढुङ्गा जाने कताबाट हो? ए हस्, धन्यवाद दाई। हस् ल गाइस, ठ्याक्कै यो बस पार्कबाट चाहिँ आउँदाखेरि राइट लागेर मासतिर जानुपर्ने हुन्छ है। मैले पनि त्यहाँ एउटा दाइलाई सोधेको, पुलिसवाला दाइलाई चाहिँ थाहा रहन्छ, बिचरा उहाँ पनि नयाँ हुनुहुन्थ्यो होला, त्यही भएर। जस पनौती बजार पनि ठुलै छ गाइस है। अनि यहाँ यस्तै ठुलो ठुलो बडाहरू साइड लाइट नदिकन स्वाट स्वाट काट्नु नि हुँदो रहेछ गाइस है। हेलो पनौती बजार, तपाईँहरूलाई मेरो मनदेखि नै माया छ है। तपाईँ गाउँठाउँ घुम्न आएको छु गाइस, त्यही भएर तपाईँ यतैतिरको हुनुहुन्छ भने माया गरिदिनु होला है। रवि खत्री भ्लग्सलाई यसो मन लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु, लागेन भने चाहिँ यसो भिडियो हेरेर लभ रियाक्ट चाहिँ गरिदिनु होला गाइस है। ल गाइस, हामी चाहिँ जन्ती ढुङ्गा जाने बाटोतिर लाग्दैछौँ है। अनि यतातिर चाहिँ बाटो नि खासै त्यस्तो केही छैन, मजाको बाटो छ, रमाइलो बाटो छ। यस पुरै पिच नै रहेछ गाइस है। पुरै वरिपरि डाँडै काँडाले हरियाली नै हरियाली भएको ठाउँ रहेछ गाइस है। पुरानो पुरानो घर गाइस हेर्न सक्नुहुन्छ है। मलाई यस्तो घरहरू चाहिँ अति नै दामी लाग्छ है गाइस, छुट्टै भाइब आउँछ क्या यो पुरानो घरहरूको। क्या दामी घर यार। ओइ पिपलको बोट कत्रो, आम्मामा झन्डै ठोक्क्यामा। ए नयाँ पिच, वाह what beautiful. ए अलिकति पो रहेछ। अनि यहाँबाट उकालो लागिसकेपछि मैले सोधेको थिएँ यहाँबाट राइट लाग्नुपर्छ भन्ने हुन्थ्यो है गाइस, हो यतापट्टि। अब यहाँबाट चाहिँ बाटो कस्तो छ भन्ने कुरा हो होइन, सायद राम्रै होला गाइस है। ओए यहाँबाट त खतरा सिन देख्दो रहेछ गाइस यार। आहा आहा, बाटो चाहिँ आधी सोइलिङ अनि आधी ढलान गरेर रहेछ गाइस है। अब खासै त्यस्तो अप्ठ्यारो चाहिँ लागेन मलाई होइन, तपाईँहरू पनि मस्तले चिल पारामा आउन सक्नुहुन्छ। दाइ जन्ती ढुङ्गा कता? जन्ती ढुङ्गा यता सिधै? ए हस्। ओरे बाप रे बाप, बाटो त माबाखा सही रहेछ नि त गाइस अलिकति त। ओहो डाँडा काँडा आया गया हम। ऊ त्यहाँ ऊ कस्तो दामी गाइस यार, ठाउँ त ठिक छ। आयो मिनी सैलुङ हो, मिनी सैलुङ कान्छे। अब यहाँबाट बाटो कस्तो छ भन्ने कुरा हो क्या कान्छे। ओए मजा आयो, नहल है नहल है गाइस, छेउमा पहिरो छ अनि बाटो फेरि ओए बवाल मजा आउने जस्तो छ नि त आज त गाइस। के हो कति पछि लङ टाइम पछि जे होस् यस्तो रमाइलो ठाउँ देख्न पाइयो है आज। रुइदिन्छु म गाइस एक लट गरेर। यस्तो नजानेको बाटोमा बिस्तारै कुदाउनु पर्छ गाइस। बाख्राहरू हेर्न सक्नुहुन्छ कस्तो भिर भिरमा चर्छ क्या गाउँघरको। सहरतिर भए यही बाख्रालाई पनि घाँस लिएर हालिदिनुपर्छ गाइस। गाउँघरको त आफै जाने हो भेरमा अनि दिने हो ड्याम ड्याम, अनि पछि हामीले दिनुपर्छ ल्याम ल्याम। नल है बहिनी, हल्लियो कि दुईजना गल्लियो फेरि। यो डाइलग चाहिँ फेरि मेरै मात्र हो गाइस है, हल्लियो कि गल्लियो। बाइक किन हुत्तिन्छ? ओहो तल हेर्न मन छैन नि गाइज मलाई फेरि भिड देखेर। आहा, ओह्रालोमा चाहिँ मलाई लास्टै डर लाग्छ गाइस। सजिलो चाहिँ फेरि ओह्रालोमा हो नि, फेरि उकालोमा बत्तासिन्छ, ओह्रालोमा आइया धकाल्छ यार कसले बहिनीले पछाडिबाट। ओहो यो बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ ल, सर्ल्याक्क सर्ल्याक्क सर्ल्याक्क। पानी पऱ्यो भने चाहिँ अप्ठ्यारै हो गाइस, पानी नपर्दा चाहिँ ठिक्क हो यतिको बाटो चाहिँ। आज छुट्टी भएको टाइमले गर्दा चाहिँ अलिक भिडभाडै छ है गाइस। ल यसलाई नै शीतलमा हालिदिएको गाइस। ल गाइस हामी चाहिँ फाइनली जन्ती ढुङ्गा आइपुग्यौँ है। यो चाहिँ पनौतीभन्दा माथि छ है। अनि यहाँ चाहिँ त्यस्तो साह्रो धेरै चाहिँ छैन, लगभग थोरै जसो चाहिँ हाम्रो सैलुङ डाँडा जस्तै देख्छ गाइस है। हेर्न सक्नुहुन्छ तपाईँले। तपाईँ पनि आफ्नो मनपर्ने साथी अथवा आफ्नो मायालुसँग आएर मजासँगले यो ठाउँमा आएर चिसो लेच सेच खाएर बस्न सक्नुहुन्छ है गाइस। त्यही भएर जन्ती ढुङ्गा आउनु, घुम्नु, रमाइलो गर्नु। यदि बाटोमा झुक्किनु भने चाहिँ मेरो भ्लग हेर्नु है त। ल हेर्नु जन्ती ढुङ्गा। सकेसम्म म तपाईँहरूलाई ड्रोन सट पनि देखाउँछु है त गाइस। गाइस अति नै घाम लागेर गर्मी भएर चाहिँ अब चाहिँ म निस्केको है। अब चाहिँ लगभग धेरै टाइम भइसक्यो नि त, अनि लगभग 2 बजिसक्यो। अब काठमाडौँ पुग्दाखेरि त्यही नभए नि 3-4 बज्छ। सो अब चाहिँ घरतिर लाग्छु है। ल गाइस फाइनली म चाहिँ जन्ती ढुङ्गाबाट निस्केँ है। बाटो त्यति साह्रो गाह्रो छैन, देखिहाल्नुभयो तपाईँले। अनि ड्रोन सट कस्तो लाग्यो गाइस? मेहनतले खिचेको छु यार गाइस। ड्रोन सट सकेसम्म मायाको देखाइदिनु होला है। त्यस बाटो देख्दा चाहिँ गाइस है अलिक सजिलो सजिलो देख्छ, देखे पनि बिस्तारै आउनु होला गाइस, किनकि तल भिड छ। अलिकति सानो मिस्टेकले गर्दा गाइस तल खसिहाल्यो भने ठुलो दुर्घटना हुन्छ। सो गाइस होसले आउनु होला है। बल्ल अलि शीतल भयो बाइक चढिसकेपछि त गाइस, नभए त्यहाँ त गर्मीले प्याक प्याकै बनाइदिएर यार, महाकसम यार, यस्तो गाह्रो भइदिएर क्या। एकछिन त सास फेर्न पनि गाह्रो भयो जस्तो होइन, अनेक भइदिरहेको क्या, अनेक। टाढाबाट चाहिँ अति सही देख्ने क्या, यही हो जन्ती ढुङ्गा। यहाँ चाहिँ तपाईँको एउटा राजा कि कसले तपाईँको रात्रि बिहे गर्ने, तर भाले बास्नुभन्दा अगाडि चाहिँ यो ठाउँ कटाइसक्नुपर्ने भनेको थियो अरे, तर भाले बास्नुभन्दा अगाडि कटेन। त्यो भएपछि चाहिँ जन्तीहरू आएको सबै ढुङ्गा भएको थियो अरे, त्यही भएर यो ठाउँको नाम चाहिँ जन्ती ढुङ्गा राखेको रहेछ गाइज है। यो चाहिँ काभ्रे पनौतीभन्दा माथि पर्छ, तपाईँ पनि आउनु होला, रमाइलो गर्नु होला गाइस है। त्यति भन्दै भ्लगलाई यहीँ टुङ्गाउँछु। फेरि नयाँ भ्लग, नयाँ भिडियो, नयाँ गाउँ, नयाँ ठाउँ लिएर आउनेछु। त्यतिन्जेलको लागि कुरेर बस्नु। यदि भाइ सम्झेर मनले सब्सक्राइब गर्नु मन लाग्यो भने सब्सक्राइब गरिदिनु, नभए लाइक मात्र गरेर भिडियो हेरिदिनु होला। Thank you, good bye, Jay Nepal.